वर्तमान सञ्चार मन्त्री गोकुल बाँस्कोटा सहित प्रधानमन्त्री केपी ओली विरुद्ध पनि अख्तियारमा उजुरी। सञ्चार मन्त्रालयकै 5 आयोजनामा भ्रष्टाचार भएको दाबी। सत्तारूढ नेकपा संविधान संशोधनको तयारीमा। वरिष्ठ नेता माधव नेपालको नेतृत्वमा कार्यदल समेत गठन। कोरोना संक्रमण रोक्न चालिएका कदम प्रभावकारी भएनन्। विमानस्थल लगायत सीमा नाकामा खोलिएका हेल्थ डेस्क प्रभावहीन। सेयर बजारमा उछाल, एकै दिन नेप्से 69 अङ्कले बढ्यो। नेप्सेमा इतिहासकै सबैभन्दा बढी 3 अर्ब 60 करोड रुपैयाँ बराबरको कारोबार। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटामाथि छानबिन हुने गृहमन्त्री रामबहादुर थापाको भनाई। कमिसन मागेको विषयमा सरकारले आवश्यक छानबिन गर्ने र सरकारका विभिन्न निकायले पनि अनुसन्धान गर्ने। एमसीसी बारेको प्रतिवेदन अध्ययन जारी, प्रतिवेदनको आधारमा सदनबाट अनुमोदन हुने। एमसीसी पारित भएपछि नेपालको विद्युत र सडक पूर्वाधारमा ठूलो लगानी भित्रिने गृहमन्त्रीको दावी। प्रधानमन्त्री केपी ओलीले आफ्नो 69औं जन्मदिन तेह्रथुममा मनाउँदै जन्मस्थानका ज्येष्ठ नागरिकलाई सम्मान गर्ने र विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेर खुसियाली साट्ने कार्यक्रम। प्रधानमन्त्री केपी ओलीको 69औं जन्मदिनको अवसरमा बालुवाटारमा पनि विशेष कार्यक्रम। जन्मदिनको अवसरमा प्रधानमन्त्रीको जीवनी झल्काउने 6 मिनेटको भिडियो पनि प्रदर्शन। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटालाई अनुसन्धानको दायराभित्र ल्याउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता। अभियानकर्मी विजयबाबु शिवाकोटी र प्रितम सुवेदीले अख्तियारमा आज बिहान मुद्दा दर्ता गराए। करोडौंको भ्रष्टाचार गर्ने नियतका साथ बार्गेनिङ गरिएको अडियो सार्वजनिक भएकाले बाँस्कोटालाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग। नेकपा मसाल र क्रान्तिकारी माओवादी सहितको 10 दलीय मोर्चाद्वारा एमसीसी परियोजनाको विरोधमा आन्दोलनको घोषणा। एमसीसी पारित नगर्नका लागि सबै संघीय सांसदलाई पत्राचार र संसद भवन घेराउ लगायतका विरोध कार्यक्रम सार्वजनिक। तत्कालीन सञ्चार प्रविधि मन्त्री गोकुल बाँस्कोटाले कमिसनका लागि कुरा गर्ने सन्दर्भमा कर्मचारीलाई प्रयोग गरेको भाषाप्रति नेपाली कङ्ग्रेस संसदीय दलको आपत्ति। मन्त्री जस्तो गरिमामय पदमा रहेर आपत्तिजनक भाषा प्रयोग गर्नु निन्दनीय एवं लज्जास्पद भएको टिप्पणी। मन्त्रीको अभिव्यक्तिले राष्ट्रसेवक कर्मचारीलाई आघात परेको कङ्ग्रेसको भनाई। राज्य कोषबाट आकर्षक तलब भत्ता लिइरहेका संघीय संसदका 87 जना सांसदले उपचार खर्चका नाममा राज्य कोषबाट सुविधा लिएको खुलासा। 2075 भदौदेखि 2076 माघसम्ममा सांसदहरूले 26,27,000 उपचार खर्च बुझेको भेटियो। कानुन विपरीत सांसदहरूले 577देखि 4,32,000सम्म रकम बुझिएको देखियो। गैरआवासीय नेपालीले गरेको व्यवसाय र लगानीमा पुनः सुरक्षा दिइने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। नेपाल भ्रमण वर्ष 2020 को पनि स्पेनमा उद्घाटन, विदेशी नागरिकलाई नेपाल पठाउन गैरआवासीय नेपालीलाई आग्रह। त्रिशुली नदीमा ट्रक खसेर दुर्घटना हुँदा चालक मकवानपुर भीमफेदी 2 भैँसेका बिर्खे थोकरको मृत्यु। ट्रक दुर्घटनामा सहचालक सप्तरी रूपनगरका राजेश विक घाइते। एमसीसीको मूल सम्झौता संशोधन नगर्ने अमेरिकाको अडान। एमसीसीको सहायक सम्झौता परिमार्जनमा भने अमेरिका सकारात्मक। आपराधिक घटनामा संलग्न र बैंकिङ कसुरको अनुसन्धानमा परेका व्यक्तिलाई विदेश यात्रामा कडाई गरिने। अनुसन्धानमा परेका र सङ्गठित अपराधमा संलग्न व्यक्तिलाई विदेश जान रोक लगाउने प्रस्ताव।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गठन गरेको छाया मन्त्री परिषदले विभिन्न मन्त्रालयहरूमा हुने भ्रष्टाचारको निगरानी गर्ने। कुन कुन मन्त्रालयमा के कस्ता भ्रष्टाचार भइरहेका छन् भन्ने निगरानी गर्ने कंग्रेस संसदीय दलको निर्णय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमणका क्रममा दुई देशबीच व्यापार सम्झौता नहुने। दुई दिने भ्रमणका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भोलि भारत आउँदै। अफगानिस्तानमा शनिबारदेखि एक साता लामो आंशिक युद्धविराम सुरु। अफगानिस्तानको विद्रोही तालिबान, अमेरिका र अफगान सरकारबीच हिंसा रोक्न एक साता लामो सम्झौता भयो। जियोलोजिकल सर्वे अफ इन्डियाले सोनभद्र पहाडको खानीमा 160 किलो सुन मात्र भएको जानकारी दियो। पोखरामा आजबाट प्याराग्लाइडिङ वर्ल्ड एसियन टुर तथा 19औं नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप प्रतियोगिता सुरु। बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लियो। एइबरलाई 5-0 गोल अन्तरले पराजित गर्दै बार्सिलोना लिगको शीर्ष स्थानमा। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा लेस्टर सिटी 1-0 गोल अन्तरले पराजित।